म कहाँ जान लागेको भन्दा कपडा धुन जान लागेको खोलामा आन। के भन्छ त, कतै घुम्न जान लागेको जस्तो देखिरहेको होला, तर त्यस्तो चाहिँ होइन। म चाहिँ रातो रातो स्याउ। अब यो जग्गाबाट योबाट उर्केर पोरिपट्टि गएर देखाउँछु म चाहिँ। यस्तो समात्यो भनेपछि यस्तरी पोल्छ कि यस्तरी बिजाउँछ कि गाइस होइन। तिन चारवटा खैरे होइन, काहीँ दिसाइसा गरेछन्, ठुलो पत्ता छ भनेर होइन, यसले चाहिँ कन्डो खन्डो पोस्दैछन् होइन। त्यसपछि पोलेर त बाफ्रे बाफ। हेलो एभ्रिवान, स्पिच शङ्कर थाहा सबैजना सन्चै हुनुहुन्छ होला। म पनि चट्ट लगाएर सन्चै छु गाइस। आज चाहिँ म कहाँ जान लागेको भन्दा कपडा धुन जान लागेको खोलामा आन। कति भन्छ तिन चारवटा त्यहाँ खोला हामी स्विमिङ गर्थ्यौँ त त्यो खोलामा चाहिँ होइन। चट्ट लाएर यताबाट गएर माथि त्यहाँ पनि एउटा गहिरो खोला छ, त्यहाँ गएर चट्ट लाएर अस्ति गएको होइन धुन, कपडा धुन गएको बबाल थियो। अनि त्यहीँ जानुपर्छ, अलि पानी पनि धेरै आउँछ, कपडा सपडा धोएर बबालसँग पखालिन्छ। त्यहीँ गएर मस्तसँग कपडा धुनुपर्छ। अब चाहिँ म कपडा कहाँ कहाँ फालेको छु मैलेको कपडा भनेर खोज्छु। अनि साबुन साबुन लिएर आइसकेँ म तल के भन्छ त्यो धाइखोलाबाट हेर्न सक्नुहुन्छ। यो साबुन एउटा 50 रुपियाँको साबुन साबुन ल्याएर अब चाहिँ कपडा सपडा उ गरेर भित्रबाट खोजखाज गरेर ल्याएर यहाँ राख्छु। अनि त्यस पछाडि माथि चलिदिन्छु है त गाइज। गाइज फाइनल्ली कपडा आफ्नो कपडा यति पाएर भित्रबाट यति मात्रै रहेछ। कति रहेछ गनमै, एउटा दुईवटा तिन चार पाँच जति रहेछ कपडा चाहिँ। टोटल आएर 5 जति कपडा छ, 5 कपडा। अनि त्यस पछाडि अब चाहिँ दुई जुत्ता लगेर सिधै माथि के भन्छ त खोलामा चल्दिने हो। यो बाल्टिनमा हाल्छु, अटाउँदैन भनेपछि अर्ध कपडा चाहिँ यो झोलामा प्याक गर्छु। अनि यता चाहिँ जुत्ता छ, एक दुईवटा जुत्ता, 5वटा कपडा गएर यस्तरी धोइदिनुपर्छ होइन गाइस। धोएर अनि फेरि आउनुपर्छ यस्तरी के भन्छ त धोएर अनि सिधै आएर सुकाउँछु। अनि त्यही यो जाम पहिला होइन के कस्तो छ, मान्छे छन् कि छैनन् भन्ने हो। अब जाम गाइस, सिधै जाँदाखेरि चट्ट लगाएर भेटौँ ल है त गाइस। त्यस्तो छ नजारा। लगाए हेर्न सक्नुहुन्छ कसरी स्टाइलले गरेको छ। जुत्ता पनि चारवटा जुत्ता होइन, ठ्याक्कै यत्रो बाल्टिनमा हटाइदियो भने के भन्छ त, यत्रोकै पुरै प्याक गरिदियो झोलाले गर्दा, झोलाले भन्दा जुत्ताले गर्दा। अनि यता चाहिँ कपडा सपडा छ होइन, दुईवटा यता राखेको छु। अनि यता चाहिँ तिनवटा ब्यागमा छ। ब्याग यस्तो गाइस होइन, ब्याग हेर्न सक्नुहुन्छ। म झन्डै जान लागेको यार। यता चाहिँ ढोका खोप बन्द गरेर जानुपर्छ फेरि, नत्र। अनि अस्ति साइकल छोडिदिएको थिएँ, अनि आएर फेरि आज पनि रुमबाट साइकल उठाइदियो भने त झ्याउँछ। त्यस कारणले म चाहिँ अब जान लागेको, ढोका लाउनुपर्छ, थारी मारी भडक्क लगाएर चट्ट चल्नुपर्छ गाइस होइन। अब चाहिँ म लगाउन लागेको छु। हुन्छ एक हातले म चाबी लगाउन सक्छु कि नै, सकिदिएँ होइन, यही हो नि त ठुलो कुरो। फेरि अनि चाबी चाहिँ सिक्रेट ठाउँमा लुकाउनुपर्छ घरमै, तर त्यो चाहिँ नदेखाउँ होला होइन। त्यही हो। अब चाहिँ जाँदाखेरि चट्ट लगाएर बाटोमा यस्तो मस्तसँग जानुपर्छ, हरियाली बबाल भ्यू हेर्दै होइन, हरियो हरियो भनेर रातो स्याउ हेर्दै जानुपर्छ है त गाइज। गाइज अब चाहिँ होइन थारी मारी पनि लगाएर सिक्रेट ठाउँमा साँचो लुकाएर अब चाहिँ अब यसको सामान्य कहाँ छ, यसलाई यता चाहिँ मस्तसँग चेप्नुपर्छ, नत्र चाहिँ झर्छ। अब चाहिँ म सिधै कहीँ के भन्छ त कतै घुम्न जान लागेको जस्तो देखिरहेको होला, तर त्यस्तो चाहिँ होइन। म चाहिँ अहिले चाहिँ कपडा धुन जान लागेको। यता चाहिँ हाम्रो काङ्डा खाँडाको बोर्ड छ मस्तसँग। अब कस्तो दिमाग छ यार, यो चाहिँ हेरेको है। मैले चाहिँ एउटा चिज ल्याउन बिर्सेको क्या गाइस, पुरा के भन्छ त साबुन क्या, साबुन र यस्तो यो नभएसम्मले हुँदै हुँदैन। यो पनि चाहिन्छ। एउटा चिल्लो साबुन ल्याएर आएको थिएँ, साबुन लिनै बिर्सेको। अब चाहिँ जानुपर्छ। अब सब तयारीमा जाँदैछु होइन। यसलाई चाहिँ यहीँभित्र राखौँ यसरी। छत्तियो भने पनि छत्तियो। अब के र अब चाहिँ हरियाली होइन नजर हेर्दै यस्तो छ नेचुरल भ्यू। वा यता चाहिँ फ्लावर हेर्न सक्नुहुन्छ गाइज होइन, बबाल छ फ्लावरहरू। यस्तो छ नि त भ्यू चाहिँ कडा छ नि त। हरियालीमा त राम्रै हो, अनि फेरि जाडोमा सुकुम्बासी लागिहाल्छ, रातो डाँडा देखिहाल्छ। अहिले चाहिँ हरियो यस्तो बबाल छ, सुन्दरताको खानी जुम्ला जुम्ला हो रानी भने जस्तै त्यस्तै हो। मैले चाहिँ हेर्न सक्नुहुन्छ एकचोटि, तर स्याउ पनि उति साह्रो फलेको छैन क्या हाम्रो साइडतिर। उता के भन्छ भरगाउँ साइडतिर अस्ति गएको ओभर नै स्याउ फलेको थियो होइन। यस साइड चाहिँ हेर्न सक्नुहुन्छ यहाँ पनि स्याउ फलेको छैन, तल पनि छैन, हाम्रो घरमा पनि छैन। अरू चाहिँ माथि साइडतिर फलेको रहेछ भने चाहिँ बबालसँग गएर देखाउने। धेरै दिन भयो नि त भ्लग नगरेको नबनाएको, त्यस कारणले हात लास्ट थाकिरहेको छ, तर ठिक छ जाम होइन। हेर्न सक्नुहुन्छ घाँस पनि ठुलो ठुलो हुन लागिसकेको छ। वा त्यो एयरपोर्ट चाहिँ देखिरहेको छैन त्यो डाँडाले गर्दा। अब चाहिँ म होइन हेर्न सक्नुहुन्छ गाइस, नालासाला पनि बनिसकेको छ। हाम्रो ठाउँमा अलिअलि विकास भएको छ। धेरै हिलो हुन्थ्यो होइन यता साइड बाटो हिँड्दा चाहिँ, नाला बनेर चाहिँ बबाल भएको छ। पानी पनि हेर्न सक्नुहुन्छ कस्तो सरल गइरहेको छ। पानी जाने स्टाइल नै छुट्टै छ क्या। ओ बबालसँग गइरहेको छ। म चाहिँ उता बाटोबाट नजाने, अहिले चाहिँ यताबाट जाने। अनि यो चाहिँ हाम्रो के भन्छ त, मान्छे मरेपछि क्रिया घर भन्छ नि त, हो त्यही हो। हेर्न सक्नुहुन्छ सुम्मै गरेर बनाएको 1-1.5 वर्ष कति भयो। अब चाहिँ म होइन जानुपर्छ माथि। मान्छे कति छन्, तर मान्छे भए पनि गएर घुसेर धुने हो आज चाहिँ। त्यस्तै अरू भने चाहिँ यस्तो यो चाहिँ चौड हेर्न सक्नुहुन्छ, यस्तो बबाल भएको छ। वाह, यहाँ चाहिँ मान्छेहरूले खेलेर यो चाहिँ हेर्न सक्नुहुन्छ। यता चाहिँ घाँसै फलाउनु पाएको छैन। यता साइड साइड चाहिँ कत्रो छ। खेल्ने ठाउँमा चाहिँ घाँस फलेको छैन, नखेल्ने ठाउँमा घाँस चाहिँ ठुलो भएको छ। यता आएर चाहिँ एउटा बबाल चिज देखियो, व्हाइट फ्लावर। यो फ्लावरको नाम चाहिँ मलाई थाहा छैन होइन। व्हाइट फ्लावर, रेड रेड हेर्न सक्नुहुन्छ गाइस, कस्तो बबाल फ्लावर छ। ओभर हो नि त, कडा कडा। यता चाहिँ गिजी र मिजी छ होइन, त्यस्तै छ। म चाहिँ बिस्तारै गइरहेको छु। माथि चाहिँ यता चाहिँ पानी आइरहेको छ। ऊ त्यहीँ यो पानी आउने अलि माथि ठाउँसम्म जान्छु, त्यहाँबाट अनि बबालसँग धुन्छु कपडा, अनि निट एन्ड क्लिन हुन्छ। अनि त्यस पछाडि घरमा गएर सुकाउनुपर्छ। निट एन्ड क्लिन त गर्नु पऱ्यो होइन, आफ्नो सरसफाइको ध्यान चाहिँ आफूले दिनुपर्ने भयो होइन, पर्ने भयो होइन, दिनुपर्छ, सबले दिनुपर्छ। उकालोमै गर्दा, उकालोमै हिँड्दा चाहिँ ओभर नै थाकिने रहेछ के। यस्तै छ, यस्तै छ गाइस। माथि यो ढिकमा पुगेपछि हरियाली नजर बबाल जुम्ला भ्यालीको देखाउँछु। अनि यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। झ्याउँछ नि त सर। एकछिन यहाँ बसौँ, यहाँबाट एकछिन यसलाई यता बिसालौँ। गाइस हेर्न सक्नुहुन्छ अघि चाहिँ 720मा रहेछ होइन, के भन्छ 720 रेसियो के एउ के हुन्छ होइन। मैले चाहिँ अहिले चाहिँ 4Kमा बनाएको छु भ्लग चाहिँ होइन। कस्तो हुन्छ सायद हेर्न सक्नुहुन्छ। अहिले चाहिँ क्वालिटी कस्तो बबाल इन्क्रिज भएको छ। अघि चाहिँ इन्क्रिज नै भएको थिएन क्या, मुद्रो मुद्रो आइरहेको छ, क्वालिटी डाउन भएको रहेछ। किन क्वालिटी डाउन भइरहेको छ भनेको त त्यो उति 720 रेसियोमा रहेछ नि त, अनि कहाँबाट हुन्छ। अहिले चाहिँ 4Kमा गरेको छु, 4K, ओ 4Kमा मोबाइलमा पनि 4K अहिले चाहिँ कस्तो बबाल देखिरहेको छ हेर्नु सक्नुहुन्छ अहिले चाहिँ। वा नजारा। अनि यता हाम्रो जङ्गल छ, बाफ्रे बाप, अहिले चाहिँ 4K कस्तो बबाल देखाएको यार। वा यो अन्त 4Kको कमाल भनेको चाहिँ यो। अब चाहिँ 4Kबाट भिडियो बनाउनुपर्छ भ्लग, यस्तो बबाल बबाल 4Kबाट खिच्नुपर्छ। अनि तपाईँ अपलोड गर्छु, अनि तपाईँहरू बबालसँग माया देखाउनु होला, त्यही चाहिँ हो होइन। हेर्नुहोस् कस्तो बबाल देखाएको यार अहिले चाहिँ 4K। अब जुम्ला भ्याली फेरि देखाउने मन लाग्यो मलाई चाहिँ। 4Kमा हो नि त गाइज, 4K हो नि त, 4K S sir. अहिलेसम्म 4Kमा युज गरेको थिएन, आज चाहिँ युज गर्न पाएर खुसी लागेको छ। अनि पसिनाले पनि अनि खुसी बनाइरहेको छ, हेर्नु सक्नुहुन्छ पसिना पनि कस्तो आएको छ क्या। 4K ओ सिधै के अनएक्सपेक्टेड बनाएको होइन, सिधै तिमी गएर क्लिक गरेको त 4K। 4Kमा तर अस्ति पुरा हुँदो थिएन होइन, आज चाहिँ बबासँग भएको छ। सक्नुहुन्छ हाम्रो जग्गा ऊ त्यो सडो हणो के भन्छ, हणो हणो भन्छ होइन हाम्रो ल्याङ्ग्वेजमा, यस्तै छ, के गर्ने झ्याउ छ होइन। ल गाइज होइन, यता चाहिँ साबुन आबुन छ, म चाहिँ हिँड्न लागेको बबालसँग। अनुहार पनि अर्को अर्कै आइरहेको होला अहिले चाहिँ होइन, क्वालिटी इन्क्रिज भयो नि त, त्यस कारणले बबाल आएको। आज चाहिँ फ्लावर छ, हेर्नु सक्नुहुन्छ यतातिर घाँस यत्रो भइसकेको छ, जुन flower, wow natural view, natural flower is sure.
कस्तो कडा आएको क्या अहिले चाहिँ गाइज होइन। यहाँबाट अर्काको जग्गामा गएर फेरि जग्गा जग्गा जानुपर्छ यहाँबाट चाहिँ होइन। यस्तो छ, जग्गामा नहिँडेपछि त कहाँबाट बाटो चाहिँ तल थियो, तलबाट नगएर गाली नगरिदिनु होला, माफ गरिदिनु होला होइन। आएको छु म चाहिँ। सक्नुहुन्छ स्याउ मालिकलाई भनेको होइन, यो स्याउ स्याउ के जग्गाको मालिकलाई। हेर्नु स्याउ कस्तो बबाल छ, हेर्न सक्नुहुन्छ गाइज, रातो रातो स्याउ जुम्लाको है गाइज, पाकिसकेको छ स्याउ चाहिँ अहिले चाहिँ। स्याउ यस्तो बबाल छ, स्याउको बगैँचा, वाउ। यो चाहिँ पुरै होइन स्याउको बगैँचा हो। हाम्रो चाहिँ होइन हाम्रो छिमेकीहरूको हो। अनि हाम्रो स्याउ चाहिँ फल्नै फलेको छैन, हाम्रो घरमा मात्रै छ स्याउ, अरू चाहिँ बगैँचा छैन। हेर्न सक्नुहुन्छ स्याउको बगैँचा यस्तो छ बबाल, वाह। यो चाहिँ पुरै स्याउ हो, हेर्न सक्नुहुन्छ। अब चाहिँ म होइन बिस्तारै रमाइलो गर्दैन गइरहेको छु। यो चाहिँ हाम्रो ओल्ड ट्याङ्की हो होइन, पुरानो पुरानो ट्याङ्की आरो पनि पाक्न लागिसकेको रहेछ। पुरानो ट्याङ्की यस्तो छ गाइस, के गर्ने। अझ चाहिँ नयाँ ट्याङ्की उता छ माथि, चाहिँ मान्छेहरू छन् जस्तो लागिरहेको छ। मान्छे चाहिँ उति साह्रो रहन्छन्। जाम अब चाहिँ चट्ट लगाएर होइन, अब बनाइरहेको छन् के हो, कपडा धुन आएको यहाँ चाहिँ के भइरहेको छ होइन, हेर्न सक्नुहुन्छ। अब यो जग्गाबाट योबाट उर्केर परिपट्टि गएर देखाउँछु म चाहिँ, हेर्नु होला, सब्सक्राइब गर्नु होला है त गाइज। गाइज कपडा सपडा यता चाहिँ मैले राखिसकेको छु होइन, हेर्न सक्नुहुन्छ। जुत्ता पनि यता छ। हाम्रो शिवजीलाई होइन सबले ढोक गर्नु होला होइन, दर्शन गर्नु होला। हाम्रो शिवजीले मलाई हाम्रो रक्षा गरोस् होइन। मैले झोला पनि त्यस्तै किनिदिएको कि, हेर्न सक्नुहुन्छ होइन, बवाल छ। यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। पहाड साइड हो नि त, यस्तो छ हेर्नुहोस्, पहाड साइडको यस्तै छ गाइज होइन। यो चाहिँ पुरै भिड हो होइन, पुरै घाँस फलेको छ, बबाल भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ खोला हो होइन। अनि यता साइड चाहिँ मकै सकै लगेको छन् होइन माथि चाहिँ। अनि यस्तो बबाल ठाउँको बिचमा आएर म चाहिँ यता चाहिँ कपडा धुन लागेको, हेर्न सक्नुहुन्छ। यस्तो छ ठाउँ चाहिँ होइन। अलि म अगाडि गएर बबाल देखाउँछु, हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ गाइज। अनि गाइज होइन यता चाहिँ म आएर अहिले चाहिँ के देखेँ भने सिस्नो हो, यस्तो यो सिस्नो हो कि होइन। यो सिस्नोले चाहिँ यो यसलाई खाना पनि खान्छन् मान्छेले चाहिँ। यसले टोक्यो भनेपछि, टोक्यो भन्दैन यसले समात्नुपर्छ, यो दाँत छ नि त, यस्तोमा यस्तो समात्यो भनेपछि यस्तरी पोल्छ कि यस्तरी बिजाउँछ कि गाइज होइन। हात नै कस्तो न कस्तो गर्छ क्या, काँडा बिच्छ त त्यस्तो भन्दा नि अझै ऐखुर गर्छ। एउटा कथा थियो कि कस्तो भन्नाले पनि एकै यो सिस्नोको एउटा हो क्या, यो चाहिँ होइन नेपालको खतरा हो क्या। यो सिस्नोले चाहिँ नेपाललाई पनि अलिक पहिचान हानिदिएको होला होइन सायद। म चाहिँ कथा सुनेको थिएँ होइन। यो सिस्नोले के गरेको भन्नाले पनि 4-5 जना के भन्छ त हुन्छ नि त बाहिर फरेन कन्ट्रीबाट आएको रहेछन् होइन। अनि यो सिस्नो के भन्छन् दिसाइसा गरेछन् के, कथा एउटा होइन थोरै के जोक्स होला सायद होइन, कसले मैले सुनाएको, मैले पनि सुनेको होइन, तपाईँहरूलाई मैले सेयर गर्न चाहेको। अनि कहाँ फरेन कन्ट्रीबाट आएको छन् 3-4वटा खैरे होइन, कहीँ दिसाइसा गरेछन्। दिशा गर्दाखेरि अनि अब कोही नेपालीले सिकाएको होला होइन, यसले पोस्नुपर्छ भने होला होइन, त्योहरूले नमानेर सिधै अलि ठुलो पत्ता छ नि त, यस चाहिँ ठुलो पत्ता छ भनेर होइन यसले चाहिँ के भन्छ त कन्डो खन्डो पोस्दैछन् होइन। त्यसपछि पोलेर त बाफ्रे बाफ, यसले यति छुँदा त कस्तो पोल्छ भनेपछि होइन, चिल्छ भनेपछि तिनीहरू त बाफ्रे कन्डो कस्तो भएको होला गाइस, एकछिन सोच्नुहोस् न यार तपाईँहरू पुरै के। मैले त्यो सुनेर त हाँसेको होइन गाइस, यस्तो छ नि त हेर्न सक्नुहुन्छ। घाँसलाई चाहिँ सानो पत्ता भनेर ठुलो पत्तामा रोजेपछि अनि जो बाटो हुन्छ होइन अनि त्यही त अनि गु खान्छ भन्ने चाहिँ त्यस्तै हो गाइस, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ होइन त्यहाँ चाहिँ फुपूहरू आउनु भएको थियो, के भन्छ त अलि यो पानी सफा भयो भनेपछि होइन यो चाहिँ घरको मर्मतको लागि थोरै बालु सालु आउँछ, आइरहेको छ जस्तो लागिरहेको छ होइन। अलि पानी अलि सफा भयो भनेपछि अनि मैले चाहिँ उ गर्छु होइन, के भन्छ त कपडा सपडा भिजाउँछु। अहिले चाहिँ यता साइड चाहिँ अलि राम्रो सफा भइसकेको रहेछ। माथिसम्म जाम, अलि माथिसम्म जाम र बबाल ओ। तर नेचुरलको चाहिँ कुरै छोडिदिउँ क्या, यस्तो बबाल छ कि पुरै यस्तो हो क्या गाइस, कडा हो नि त। यो के पानी धेरै पानीले गर्दा यस्तो सेतो सेतो के हरियो हरियो निस्केको होला। अल टाइम घाँसै घाँस हो क्या। अहिले चाहिँ क्वालिटी लास्ट बबाल आइरहेको छ क्या, हेर्दै खाइलाग्दो भन्ने क्वालिटी। How हेर्न सक्नुहुन्छ पानी। तर म यहाँ पनि आउन सक्थेँ होला। यहाँ चाहिँ अस्ति आएर हामीले चाहिँ यहीँ धोएको कपडा चाहिँ अहिले चाहिँ म चाहिँ तलै धुन्छु यार, कोही छैन नि त, अस्ति मान्छे टन्नै थियो। चाहिँ पुलिसको ट्याङ्की यस्तो छ गाइज, वाउ नेचुरल भ्यू कडासँग। अब चाहिँ म गएर तल पानी चाहिँ सफा भइसकेको छ। अब चाहिँ म गएर कपडा सपडा भिजाउँदै पुरै माछु माछु भाँडा माझे जस्तै त हो कपडा धुनु पनि। कपडा सपडा धुन्छु बबालसँग धोएर चट लगाएर घरतिर चलिदिन्छु। अहिले बबालसँग कपडा चाहिँ यस्तो मजाले, मान्छे आज चाहिँ कोही पनि छैन, मान्छे चाहिँ यस्तो टन्ने हुन्छ कि यस्तो टन्ने हुन्छ यहाँ चाहिँ होइन। मान्छे चाहिँ अझै मान्छे कोही पनि छैन, ओन्ली वान पर्सन शङ्कर थायत मात्रै यहाँ त हियर भइरहेको छ होइन गाइज। अझ इङ्ग्लिस र नेपाली दुवै हान्दैछ भने सोच्नु होला, त्यस्तो चाहिँ हानेन होइन मैले चाहिँ। ठिक छ, अब जुत्ता उता पानी चाहिँ यतापट्टि लाउनुपर्छ, अनि यतापट्टि चाहिँ यस्तो यता पाइप छ, सानो पाइप होइन, त्यो पाइपबाट चट्ट लगाएर तल जान्छ। यता गाइज म चाहिँ कपडा सपडा भिजाउँछु है त। हेर्नु गर्नु होला गाइज। फाइनल्ली चाहिँ होइन जुत्ता चाहिँ यता छ, तलपट्टि स्यान्डो स्यान्डो राखेको छु। कपडा धोएर आउँदा त पछाडि चाहिँ बारी पुरै के फ्लावर फ्लावर देखेँ कि फ्लावर भन्न मन लागिजाने। अनि पछाडि चाहिँ पुरै पुरै भिजेको होला क्या, भिजेको कपडा राखेको छु नि त। ओइटी पनि लास्ट ओइटी हुँदैछ, ओइटी भएर नि फिता चुटिएला भन्ने डर छ, त्यस कारणले बिस्तारै बिस्तारै गरेर घर जानुपर्ने हुन्छ। हरियाली घाँसमा यस्तोमा यस्तो बबाल नजारा छ होइन। आज चाहिँ घाम पनि बबाल लागेको छ, तर गर्मी चाहिँ ओभरै भएको छ। यी बादल चाहिँ आएको छ होइन, आकाशमा चाहिँ अहिले बादल आएको छ, फेरि पानी पर्न पनि बेर लाग्दैन। मौसमको चाहिँ अहिले चाहिँ होइन ऊ नै छैन के, कतिखेर के हुन्छ कतिखेर के हुन्छ तर त्यो थाहा हुँदैन। मौसम हो, मौसमले गर्छ, वेदर हो नि त, यस्तै हो गाइज। सक्नुहुन्छ फ्लावर उता चाहिँ ठुलो ठुलो फ्लावर छ होइन, उता चाहिँ म बबालसँग देखाउँछु तपाईँहरूलाई। म चाहिँ यो चाहिँ मैले होइन अघिल्लो साल पनि यस्तो बबाल फ्लावरको भिडियो बनाएको थिएँ, हेर्न सक्नुहुन्छ गाइज बबाल फ्लावर। अब चाहिँ सिधै घरतिर जानुपर्ने हुन्छ। कपडा सपडा उठाएर अब चट्ट लगाएर घरमा गएर कपडा सपडा सुकाएर एकछिन रेस्ट गरेर कतै घुम्न गइ हुन्छ भने जानुपर्छ, नत्र चाहिँ त्यस्तै हो गाइस। हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ देखिरहेको छैन बाँसले गर्दा। यो चाहिँ फेरि यो चाहिँ हाम्रो गाउँ हो होइन, थेतबाडा, उता चाहिँ भन्डेबाडा छ, अनि तल बजार साइड। यो यही नै हो गाइज होइन, पुरै पसिना पसिना आइसकेको छ बजार जामहरूमा है त। यता गाइज सब्सक्राइब गर्नु है त। ल गाइज फाइनल्ली कपडा सपडा धोइसकाएर पनि आएर चट्ट लाएर सुकाइसकेको छु होइन। एउटा चाहिँ सिनेम्याटिक अगाडि चाहिँ सिनेम्याटिक जस्तै भिडियो अलिक बवाल खिचेको छु। अनि त्यही हो गाइज, अरू चाहिँ भन्नु चाहिँ के छ र होइन। अहिले चाहिँ म चाहिँ पसिना नउब्रायो, अब चाहिँ गएर रुममा रेस्ट गर्न चाहन्छु, रेस्ट गर्छु होइन। त्यसपछि पछि कहाँ जान्छु होला, जहाँ जान्छु त्यहाँको देखाइहाल्छु तपाईँहरूलाई। यस्तो छ, हेर्न सक्नुहुन्छ हाम्रो बारी चाहिँ यो हो, बबाल भ्यू आएको छ, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यता चाहिँ फ्लावर फलेको छ अगाडि साइड चाहिँ होइन, फ्लावर फलेको छ यस्तो छ, हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ मैले कपडा सुकाएको छु। भैँसको रुख, वाह बबाल छ है त गाइज। गाइज हामीहरू चाहिँ होइन के भन्छ त यता थतिन चौरमा आएको बल खेलेर पनि अहिले चाहिँ केटाहरू सब गइसक्यो, हेर्न सक्नुहुन्छ। जुम्ला भ्यालीको सिन चाहिँ यो चाहिँ होइन। चट्ट लाएर अगाडि चाहिँ ती उत्योहरू गइरहेको छ, म चाहिँ जस्ट टिलमा पछाडिबाट हिँड्दैछु। हजुर सरकार के भन्छ यो हजुरले, तर यस्तरी रेस्पेक्ट गरेर बोल्नुपर्छ होइन सबैले। अनि यस्तै छ गाइज, हेर्न सक्नुहुन्छ जुम्ला भ्याली। यो चाहिँ तल साइड चाहिँ एयरपोर्ट यस्तो ऊ चाहिँ यस्तो बबाल मेरो ह्यान्ड आएको छ, बबाल आउँछ नि त यस्तो हो नि त गाइज। यी यता साइड चाहिँ यो चाहिँ थतिन चौरको ऊ हो, यो चाहिँ भाइरल डाँडा भन्ने हो होइन। हाम्रो चाहिँ ठाउँमै पर्छ र हामी चाहिँ चाँडै आउने। हेर्न सक्नुहुन्छ यहाँ कस्तो फोहोर फोहोर फालेको छन् बोतल, यता चाहिँ चाउचाउ, यी हेर्न सक्नुहुन्छ के फोहोर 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 फालेको छन् होइन यता चाहिँ। अब चाहिँ हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यता चाहिँ तल नेसनल फ्ल्याग छ, अस्ति नै आएर भिजिट गरेको बबाल थियो। अनि यस्तै छ गाइस, यस्तै छ गाइस, के भन्ने अरू चाहिँ होइन, अरू चाहिँ त्यस्तै हो। अब चाहिँ चट लगाएर गाइस घरतिर जानु पऱ्यो होइन। कपडा पनि बबाल गरेर धोइयो, यो सर्ट चाहिँ लगाइयो, अनि सेतो भेस्ट चाहिँ हानियो, अनि डस्टबिनमा बल खेल्न आइयो। बल खेलेर पनि अहिले चाहिँ हामी चाहिँ घरतिर जान लागेको। त्यही छ, अरू चाहिँ लाइयो खाइयो भन्न बाहेक अरू चाहिँ केही नआउने भयो। अँध्यारो छ, यता चाहिँ देखिरहेको छैन, हेर्न सक्नुहुन्छ। यस्तो छ गाइस, एकछिन जुम्ला भ्यालीको सिन हेरिदिनुहोस् तपाईँहरू, अनि त्यस पछाडि म चाहिँ घरमा गएर भेट्छु है त गाइस। यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। ऊ त्यो माथि चाहिँ रातो बलेको चाहिँ त्यो टावर हो होइन, एनसेलको टावर हो। यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ सिन चाहिँ मोबाइल चाहिँ है त गाइस। ल गाइस, सिधै घरमा गएर भेटौँला है त गाइस। सर हावा चल्दै, वाह बबाल हावा चलिरहेको छ, हेर्न सक्नुहुन्छ, उडाइरहेको छ सर, यस्तो बबाल हावा चलेको छ, हेर्न सक्नुहुन्छ हावाले गर्दा है त गाइस। ठिक छ, केटाहरू चाहिँ तल गइसकेको छ।
होप सबैजनालाई यो ब्लग मन पऱ्यो भने like, comment and subscribe, bell icon press गर्नु नभुल्नु होला। म्याच सबैलाई है त गाइज। आजको लागि चाहिँ यति नै हुन्छ। Thanks for watching this video. यो ब्लग मन पऱ्यो भने like, comment and subscribe, bell icon press गर्नु नभुल्नु होला। म्याच सबैलाई हस्त गाइज, जय नेपाल। बबाल भयो, खाना नखाएर सुतियो है त गाइज, जय नेपाल।